नमस्ते, मेरो नाम गगनराज न्यौपाने, रसुवा नुवाकोट पर्यटन समाजको सदस्य। लाङटाङ रसुवा जिल्लाको मात्र नभइकन बागमती प्रदेशको प्रमुख गन्तव्य र नेपालको तेस्रो पर्यटन गन्तव्य चाहिँ भएको ठाउँ हो। यो भूकम्पपछि लाङटाङमा अलिकता चाहिँ विदेशीको चहलपहल अब ब्याक टु नर्मल आउन थालिसकेको छ। तैपनि अहिलेको सिचुएसनमा जुन हिसाबमा एक्सपेक्ट गरेका थियौँ त्यो अलि पुगिरहेको छैन। त्यही कारणले हामीले रसुवामा लाङटाङ ट्रायल रन, यो चाहिँ लाङटाङ एरियामा टुरिज्मको फ्लो गराउनको लागि लाङटाङ ट्रायल रन 2025 भनेर रसुवा नुवाकोट पर्यटन समाजको आयोजनामा बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयको सहयोगमा र नेपाल टुरिज्म बोर्डको सहयोगमा हामीले यही जेठ 24 गते चाहिँ गर्न गइरहेका छौँ। यसले चाहिँ स्वदेशी तथा विदेशी दुवै खाले पर्यटकको लागि लाङटाङमा चाहिँ आर्थिक चलायमान पनि अलिअलि हुने र अफ सिजन लाग्दै गर्दा लाङटाङमा चाहिँ काठमाडौँबाट नजिक भएको ठाउँमा अलिकता विदेशी र स्वदेशीको चहलपहल पनि बढ्ने भन्ने आशा गरेका छौँ। लाङटाङ ट्रायल रनमा हामी जेठको 20 गते जुन 3 तारिक चाहिँ हामी काठमाडौँबाट स्याप्रुबेसी हुँदै दोभानसम्म जान्छौँ र दोभानबाट पहिलो दिनै हामी ब्याम्बो भन्ने ठाउँमा गएर बास बस्छौँ। भोलिपल्ट त्यहाँबाट हिँडेर लाङटाङ गाउँ पुग्छौँ, जुन चाहिँ भूकम्पमा मानवरहित गाउँ थियो। र तेस्रो दिन हामी क्याङजिङ गोम्पा पुग्छौँ र क्याङजिङ गोम्पामा चाहिँ 2 रात बस्छौँ हामी। चौथो दिन हामी त्यहाँ मक टेस्ट गरेर पाँचौँ दिन जुन जेठ 24 गते जुन 7 तारिक क्याङजिङ गुम्पाबाट स्याप्रुबेसीसम्म 32 किलोमिटर चाहिँ रन हुँदैछ। अब अहिलेसम्म हामीसँग रेजिस्टर्ड भएको लगभग 40 जना चान्चुन भइसक्नुभयो, महिला र पुरुष गरेर। यसको प्रथम पुरस्कार महिला पक्ष 1 लाख, पुरुष पक्ष 1 लाख, दोस्रो 70,000, तेस्रो 50,000, चौथो 30,000 र पाँचौँ 20,000 गरेर महिला र पुरुषको चाहिँ छुट्टा छुट्टै क्याटेगोरी हामीले छुट्याएको छौँ। यसमा दौड शुल्क भनेर एउटा रेजिस्ट्रेसन फीको रूपमा हामीले नेपालीको लागि 3500 र विदेशीको लागि $60 चाहिँ राखेका छौँ। यो चाहिँ प्रमोसनल भएको कारणले गर्दा यो 3500 रुपियाँले चाहिँ खास पुग्दैन, तर यो चाहिँ प्रदेश सरकार र अरू विभिन्न निकायहरूले सहयोग गरेको कारणले गर्दा यसपालि लाङटाङको समग्र लाङटाङ क्षेत्र प्रमोट होस् भनेर हामीले चाहिँ 3500 रुपियाँमा काठमाडौँबाट लाने, त्यहाँ राख्ने, बस्ने, खाने र ल्याउने व्यवस्था सम्पूर्ण इन्क्लुड गराएको छौँ। मात्र खेलाडीहरूले उहाँहरूले लन्चको, किनकि लन्चमा चाहिँ कोही अगाडि कोही पछाडि कता कता हुने भएको कारणले गर्दा लन्चको चाहिँ उहाँहरूले आफैले बेहोर्नु पर्नेछ। त्यो बाहेक उहाँहरूलाई ब्रेकफास्ट, डिनर, रुम र आउने जाने कस्ट हामीले त्यसमा इन्क्लुड गरेको छौँ। अब हामीले आशा गरेको छौँ रसुवा नुवाकोट पर्यटन समाजले एउटा त्यहाँको स्टेक होल्डर भएको कारणले गर्दा चाहिँ हामीले आश गरेका छौँ यसलाई चाहिँ हरेक वर्ष हाम्रो प्लान चाहिँ लाङटाङमा हाम्रो खास प्लान चाहिँ वैशाख 12 भूकम्प गएको दिन गर्ने एउटा कजको कारणले पनि त्यो गर्ने प्लान थियो, तर विभिन्न टेक्निकल चाहिँ इस्यु भएको कारणले गर्दा त्यही दिन चाहिँ गर्न मिलेन, किनकि लाङटाङ आफै पनि पर्यटन गन्तव्य भएको कारणले गर्दा सिजनको मुखमा हामीले त्यो गर्न नमिल्ने भएको कारणले गर्दा यसलाई जुनमा गरौँ भन्ने चाहिँ कुरा आयो। अब यसलाई चाहिँ भविष्यमा हामीले यसलाई इन्टरनेसनल म्याराथनको रूपमा गर्ने हाम्रो योजना छ। यो चाहिँ लाङसिसा खर्कबाट क्याङजिङ गोम्पासम्म नाप्दा 43 किलोमिटर हुने रहेछ। हाम्रो फ्युचरमा चाहिँ यसलाई चाहिँ लाङटाङ चाहिँ अफ सिजन भयो, ल अप्रिल एन्डमा सिजन सिद्धियो भनेर लज बन्द गरेर चाहिँ काठमाडौँ फर्किने स्थिति हुन्थ्यो भने अब चाहिँ जुनको दोस्रो हप्तासम्म त्यहीँनिर पर्यटक आउँछ, रनरहरू आउँछन् भनेर लजहरू सबै त्यहाँनिर लजको ओनरहरू स्थानीयहरू सबै त्यहाँ बस्ने भए। अब बागमती प्रदेशको प्रमुख गन्तव्य भएको कारणले गर्दा निश्चय नै यसले चाहिँ पर्यटनको लाई अलिकता प्रमोट गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अब रसुवा नुवाकोट पर्यटन समाजले विगत 10 वर्षदेखि जस्तै एक दुईटा महत्त्वपूर्ण कामहरू 2015मा भूकम्प गयो, भूकम्पपछि लाङटाङ गाउँ मानवरहित गाउँ हुँदा रसुवा नुवाकोट पर्यटन समाजकै अध्यक्ष बलराम न्यौपानेकै अध्यक्षतामा गाउँ फर्क अभियान चलाएर भूकम्पपछि पहिलो मानव रहित ठाउँमा पहिलो मानव पाइला टेक्न सक्ने र गाउँलेलाई सँगै लिएर जाने हाम्रै संस्थाको अगुवाईमा चाहिँ भएको हो। त्यस्तै फिकुरे ट्रेक भन्ने अहिले डोमेस्टिक टुरिज्ममा एकदम प्रख्यात छ। यो नुवाकोट, रसुवा र धादिङको सङ्गम स्थल पनि हो, एउटा भ्यू पोइन्ट हो। त्यहाँबाट अन्नपूर्ण, मनास्लु, गणेश हिमाल, सानजेन, लाङटाङ सब देखिन्छ। त्यसको प्रमोट एक्सप्लोरेसन ट्रिप चाहिँ रसुवा नुवाकोट पर्यटन समाजले नै गरेको हो। त्यो मात्र नभएर कोभिड-19मा लकडाउन भएको बेलामा हामीले काठमाडौँको बुढानीलकण्ठदेखि गोसाइकुण्डको लेकसम्म पैदल यात्रा चाहिँ रसुवा नुवाकोट पर्यटन समाजले नै फिजिबिलिटी स्टडी गरेर हामीले पर्यटन बोर्डलाई रिपोर्ट पनि बुझाएको छौँ। त्यो यति चाहिँ निकै राम्रो ट्रायल छ, लेकै लेक भएको ट्रायल छ त्यो। जस्तै बेला बेलामा यो चाहिँ गोरु जुधाइ कार्यक्रमको अलिकता यो चाहिँ समाजसँग जोडिएको चाहिँ परम्परागत चाहिँ गर्दै आएको चिजलाई पनि हामीले यसलाई पनि प्रमोट चाहिँ गर्नुपर्छ भनेर नुवाकोटको तारुका, बेत्रावती, नुवाकोट र रसुवाको सङ्गम स्थल बेत्रावतीमा यसको प्रमोट पनि पर्यटन बोर्डसँग मिलेर रसुवा नुवाकोट पर्यटन समाजले नै गर्दै आइरहेको छ। त्यस्तै यो विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हामीले विभिन्न टाइममा त्यहाँको चाहिँ पर्यटन सम्भावना बोकेको त्यहाँको अवसर चुनौतीहरूको बारेमा पनि हामीले गोष्ठी गर्दै आइरहेका छौँ। जस्तै रिसेन्टली हामीले चाहिँ हाम्रो पर्यटन मन्त्री नुवाकोट जिल्लाकै हुनुहुन्थ्यो हितबहादुर तामाङ, उहाँसँग चाहिँ होटल मनाङमा एउटा चाहिँ सरकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम पनि चाहिँ हाम्रो संस्थाले गरेको थियो। यस्तै यस्तै कार्यक्रमहरू हामीले चाहिँ गरिरहेका छौँ, अब पनि गर्छौँ। यसलाई चाहिँ अब रिसेन्टली हामी अब नेक्स्टमा चाहिँ हाम्रो तामाङ हेरिटेज ट्रायलमा पनि एउटा पदमार्ग चिन्हको लागि, किनकि तामाङ हेरिटेज ट्रायल चाहिँ रसुवामा लाङटाङ मात्र नभएर तामाङ हेरिटेज ट्रायल पनि कन्डक्ट गर्न सकिन्छ। त्यसको लागि पनि हामी पर्यटन चिन्ह राख्नको लागि हामीले श्री श्रीनाथ गढसँग सहकार्य गरेर चाहिँ एउटा त्यो एरियाको चाहिँ पर्यटक चिन्ह राख्ने चाहिँ प्लानमा छौँ।